अहिले चाहिँ अलिकति दुःख कष्ट नै छ, बाटो एकदम रफ रफ टाइपको होइन। अब यो मलाई लाग्छ धरानसम्म नै बाटो यतिकै होला होइन। धरान क्रस गरिसकेपछि इटरीदेखि उकालो, धरानदेखि उकालो चाहिँ बाटो ठिक। इटरी आइपुग्यौँ होइन। अब इटरीदेखि धरानतर्फको यात्रा हुन्छ। यहाँ अगाडिदेखि चाहिँ हामीले राइट लिनुपर्ने हुन्छ धरानतर्फ। यस्तो जाम, यस्तो जाम। अब चाहिँ निकै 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 शीतलता फर्किन थाल्यो होइन। उकालो चाहिँ आरनु के छ, तर वेशभूषामा भएकाहरू होइन, राम्री राम्री बहिनीहरू सबै यही उकालो जाँदैछ क्या। माउन्टेन ल्यान्डस्लाइड पनि भइरहेको रहेछ। कता जानुपर्ने?
अहिले चाहिँ पुरै खलक्कर देख्यो है।
हजुर।
मजाले गर्छु ल।
ल फाइनली अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो चाहिँ हो हाम्रो सहारा, सिस्टर सहाराको घरमा। ल सिस्टर सहाराको घरदेखि माथि चाहिँ कस्तो देख्दो रहेछ भनेर देखाइदिउँ न त सबैलाई होइन। ल सहाराले खाने भाँडाहरू यहाँनिर छोडिराखिदिएको रहेछ बिचरा। एनिवे ल एकदमै रमाइलो ठाउँ देखिँदो रहेछ नि त यहाँबाट चाहिँ। ल माथिबाट यस्तो ब्युटिफुल ठाउँ देखिरहेछ होइन। यसको उतापट्टि चर्चहरू एन्ड यो यस्तो ब्युटिफुल ठाउँ छ। And let me show you the most beautiful thing क्या। कहाँ पो थियो? ए ऊ यहाँ पर हौ। यो परको जुन चाहिँ जग्गा छ नि त्यहाँनिर चाहिँ लिचीहरू चाहिँ एकदमै प्रशस्त मात्रामा छ क्या। अनि यो ठाउँ यस्तो ब्युटिफुल छ, प्लेन बसेको दामी क्या। अब यो एक दुई दिनबाट यो धान सानहरू रोप्दाखेरि त झन् कति ब्युटिफुल देखिन्छ होला। So anyway welcome to the new day new vlog. And आजको डेमा चाहिँ हजुरहरूलाई स्वागत गर्दै यो भ्लगलाई हामी स्टार्ट गर्दैछौँ। Right now we are at ल कुन चाहिँ भन्दाखेरि कन्काई भन्ने ठाउँमा छौँ होइन। शुक्रबारे बिर्तामोडदेखि भित्र शुक्रबारे भन्ने ठाउँमा होइन। सो आज चाहिँ हाम्रो प्लान अलिकति डिफ्रेन्ट छ। आज चाहिँ हामी धरानबाट पनि उकालो भेडेटारसम्म पुग्छौँ। सो स्टे ट्युन है। अब हाम्रो यात्रा चाहिँ बिर्तामोड टु बिर्तामोड इटरी हुँदा हुँदै धरान हुँदै त्यहाँदेखि भेडेटार पुग्ने यात्रा भइरहेछ। सो स्टे ट्युन। ल हेलो, कहाँ छ यसको? ल अङ्कल हुन्छ, लाग्यो। ल जय मसी, भेट्दै गरौँ, हुन्छ भेट्दै गरौँ है। एनिवे सो फेरि पनि हजुरहरूलाई स्वागत। ल बाइकमा भेटौँ भनेको थिएँ नि त मैले। सो फिलहाल चाहिँ मैले म्यापभन्दा ज्यादा दामी चाहिँ के चेक गर्नुपर्छ भन्दाखेरि मेरो यो कस्तो आइरहेछ भन्ने कुरा चाहिँ याद गर्नु पऱ्यो नि त होइन। मेन चाहिँ wait for a while, video चाहिँ के कसो आइरहेछ भन्ने चेक गर्नु पऱ्यो नि त। एकताल चेक गरौँ, त्यहाँदेखि एकखेप चेक गरिसकेपछि चाहिँ घरिघरि पर्दैन होइन। एन्ड भेडेटारको होटेलमा पनि हामीले फोन गरिसक्यौँ, हामी आउँदैछौँ भनेर होइन। भेडेटार पुग्नुभन्दा 1 किलोमिटर अगाडि एउटा नमस्ते होटेल भन्ने छ रहेछ होइन।
त्यहाँनिर फर्क्यौँ। ल मकै यस्तो छ, तर लास्टै गर्मी छ क्या, लास्टै गर्मी, लास्टै गर्मी, लास्टै। आमा के भन्नु तपाईँलाई गर्मी त। यो ठाउँ के लगाएछ त्यहाँ बोतल? ए एनिवे सो एकदमै गर्मी छ होइन यो ठाउँ, साह्रै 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 गर्मी छ। अब के भन्नु गर्मीको त यहाँनिर होइन सधैँ छैन भनेर चाहिँ यत्तिको गर्मी भनेर पनि भन्न सक्दिनँ नि त होइन। यो हेलमेट लाउँदा लाउँदै पसिना चुन्नु थालिहाल्छ क्या। कुरा भने चाहिँ के, ल आज चाहिँ हामी यो चर्चमा आएको थियौँ होइन। अब उता चाहिँ सन्डे चर्च लाग्थ्यो होइन, बट यहाँ चाहिँ स्याटरडे चर्च लागेको कारणले गर्दाखेरि हामी यो चर्च आएको थियौँ। अनि यहाँ चर्च सकेर अब चाहिँ लामो यात्रालाई हामी सुरु गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ let's meet our sister. छैन क्या? होस् होस् होस्, ओके हुन्छ हजुर। ए हवस् हवस् हुन्छ, लाग्यो हुन्छ। हामी यहाँ अगाडिदेखि लेफ्ट पस्नु पऱ्यो नि त, यहाँदेखि उता है, उतै त्यो उता होइन यहाँदेखि उता पनि जाँदा पनि पुग्छ भन्दै थियो नि त, Birtamod. Bye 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 bye. ल एनिवे, ल यो चर्च आएको थियौँ होइन, एकदमै रमाइलो भयो। अनि यहाँको पास्टर अङ्कल चाहिँ उता जोरथाङदेखि पारिपट्टि के भन्छ वेस्ट बेङ्गाल साइडको हुनुहुँदो रहेछ नि त, कर्मटारपट्टिको। अनि एकदमै फर्स्यालो हुनुहुँदो रहेछ, मजा आयो भाइ साहब। भैँसी लड्यो। रास्ता तो थोड़ा सा खराब है, बस सबसे पहले जाके ना इसको ये कराना है, फ्यूल भी कराना है, उसके बाद टायर का प्रेशर भी एक बार चेक कराना है, क्योंकि टायर का प्रेशर एकदम कम है जैसा लग रहा है। और फ्यूल की वजह से या किसकी वजह से पता नहीं, लिटरली मुझे इसका थोड़ा आइडिया लगाना, एक बार दिखाना भी है। थोड़ा सा मिस दे रहे हैं भाई, कल बारिश हुआ था, थोड़ा बहुत टैंकी पे पानी घुस गया जस्तो लग रहा है। अलिकति पानी पसेको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको जस्तो लाग्यो होइन, तर एक्ज्याक्टली थाहा छैन के भएले हो, के कारणले हो, त्यसको पनि पत्ता लगाउँछौँ हामी जति सक्दो। फर्स्ट टाइममा हामी जाने भनेको लोड अलिक बेसी भए जस्तो लाग्यो, मुनिको ठोकिँदैछ क्या। सो शुक्रबारदेखि हामी जाने भनेको बिर्तामोड, बिर्तामोडदेखि इटरी, इटरीदेखि धरान, धरानदेखि भेरेटार। हामी लगभग लगभग 3-4 घन्टाको राइडमा अब कन्टिन्युसली हुन्छ होइन। सो मजा आउँछ, बाइक 11 411 एकदम मक्खन कुदिरहेछ। तर यो पानी पसेको कारण चाहिँ हिजो बेलुका चाहिँ अलिकति मलाई प्रब्लम दिइरहेको थियो होइन, बट अहिले चाहिँ एकदम मक्खन भइरहेछ क्या। तर नि यसलाई अगाडि अलिकति फ्युल अप गर्नुपर्ने छ, अन्त के गर्नुपर्ने छ भन्दाखेरि टायर प्रेसर चेक गर्नुपर्छ, दुईवटा मात्रै गर्नुपर्छ। त्यहाँदेखि उता त बाइक त के दामी कुद्ने हो भन्ने कुरा त नेपालको मान्छेलाई पनि याद हुँदैन, के मलाई कसरी याद हुन्छ। पेट्रोल पम्प कता छ होला है? पेट्रोल पम्प यहाँ अगाडितिर छैन नि है? अगाडि छ। ल कुरा चाहिँ के हो भने बालेन दास उहाँलाई बोल्न सरकार भनेर पहिला गीत बनाएको थियो छैन। हजुर पेट्रोलको लागि के गर्नु पर्यो अब हामीले? हजुर कति किलोमिटर जस्तो छ?
60 6-7 किलोमिटरमा भेट्छौ है। एकदम फ्युल एकदम कम्ती भइरहेछ क्या, प्रब्लम भइदियो, प्रब्लम भइदियो। अब यहाँ पनि छैन भन्दैछ क्या। अब चाहिँ हामीलाई अलिकति प्रब्लम हुनेवाला जस्तो छ, किनभने तेल एकदमै छैन भन्ने कुराहरू गर्दैछ होइन। फ्युल एकदमै कम्ती छ, लो फ्युल, एकदम लो फ्युल भएर बोकेर हिँडिरहेछौँ हामी होइन। अब यहाँदेखि उता अब पेट्रोल पम्प देखाएकै छैन क्या। अब अलिकति गाह्रो चाहिँ पेट्रोल पम्पको होला जस्तो छ। लोकल बाहिरै बेच्ने तेल भए पनि लगाउँदा हुन्थ्यो होइन पेट्रोल पम्प पुग्नेसम्म, अब त्यो पनि छैन, गाह्रो छ क्या। राइट, ल फाइनली हल्का पिच रोड देख्न पाइयो होइन। अहिलेसम्म चाहिँ यस्तो खतरा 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 डेन्जर बाटोमा थियो क्या, अहिले चाहिँ बल्ल बल्ल पिच रोड देख्न पाइयो नि त। अनि एउटा कुरा मैले नेपाल आउँदा के नोटिस गरेँ भन्दाखेरि नि, लाइक हाम्रो नेटवर्क त्यस्तो हुँदैन क्या यतातिर, अब हुँदैन नै भनौँ न, हाम्रो सिमै चल्दैन। जहाँनिर वाइफाई छ त्यहाँनिर मात्रै हामीले हल्का नेटहरू चलाउनु यताउता पाइयो क्या। तर बाटो चाहिँ अब यो माथिल्लोपट्टि चाहिँ पिच हुन लागेको रहेछ, किनभने त्यहाँनिर एकदम उयो गरिसकेको रहेछ नि त, बज्रीहरू ओछ्याइसकेको रहेछ। मुनि चाहिँ अझै टाइम लाग्ने रहेछ, अझै 3 वर्षमा चाहिँ कम्प्लिट हुन्छ कि क्या हो। अलराइट, ल हामी चाहिँ फाइनली इटरी आइपुग्यौँ होइन। अब इटरीदेखि धरानतर्फको यात्रा हुन्छ। यहाँ अगाडिदेखि चाहिँ हामीले राइट लिनुपर्ने हुन्छ धरानतर्फ। यो सिधै उता जानुभयो भने चाहिँ तपाईँहरू पोखराहरू पुग्नुहुन्छ क्या। हा अब चाहिँ लाग्नुपर्ने हुन्छ हामी राइट लिएर है त। ल इटरीको चोक, चोक भन्छ नि त यस्तोलाई चाहिँ यतातिर, यहाँ चाहिँ चोक। र त्यहाँ उता चाहिँ तपाईँको बुटवल पोखरा जाने यात्री। एन्ड हामी चाहिँ अब राइट लिएर सिधा धरानतर्फ। ल कोशी हाइवे पक्रियौँ है त। अब चाहिँ हामीले प्रपर कोशी हाइवे। यहाँदेखि अझै धेरै छ पुग्न पर्ने, 38 किलोमिटरहरू जस्तो छ अझै। लगभग लगभग हामीलाई 1 घन्टा जस्तो त लागिहाल्छ। ल यस्तै बाटोको खोजीमा थियो होइन, ठ्याक्क यस्तो बाटो आइपुग्यो। के पाउँछ हौ यहाँ? ए ल अलराइट, फाइनली धरानको दृश्य देखियो होइन। अब चाहिँ 22 किलोमिटरमा हामी माथि पुग्न लागेको छौँ। एन्ड फाइनली अहिले चाहिँ धरान रहेछ नि त, धरान आइपुग्यो है त। धरान हाम्रो हर्का साम्पाङज्यूको टोलमा हाम्रो हर्का साम्पाङज्यूको नाउँ होइन त गाइस। ल अब यहाँदेखि अलिक अगाडि गएर, हुनु त हामी यहाँ मार्केट एरियामा बस्दा पनि केही जाँदैन जानु त, तर मार्केट एरियामा नबसेर हामी केही अलिकति माथितिर गएर बसौँ भन्ने सोच आइरहेछ।
किनभने त्यो ठाउँमा चाहिँ रमाइलो भ्यू पनि छ होइन, मजाको। त्यस्तै सोचिरहेको छु। ल वान वे हामी लगभग लगभग अब चाहिँ कहाँ पुग्न लागेको छौँ भन्दाखेरि यो खड्का साम्पाङज्यूले बनाउनु भएको श्रमदान पार्क जाने बाटो पुग्न लागेको छौँ। एक्चुअलमा अब यहाँदेखि उकालो चाहिँ हामी माथि एउटा क्याफेमा गएर बस्ने हो, because अलिकति रेस्ट पनि चाहिन्छ होइन। अब चाहिँ निकै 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 शीतलता फर्किन थाल्यो होइन। ल उकालो चाहिँ आरनु के छ, तर वेशभूषामा भएकाहरू होइन, राम्री राम्री बहिनीहरू सबै यही उकालो जाँदैछ क्या। माउन्टेन्स ल्यान्डस्लाइड पनि भइरहेको रहेछ। ठुलो छैन, यता पनि उयो माथि पनि रहेछ त। श्रमदान चाहिँ यो माथिल्लोपट्टिको हो, त्यो तलको पनि हो नि त है। ए यतापट्टि र उतापट्टि भएको रहेछ नि त, दुइटा भएको। ल धरान चाहिँ यस्तो मिठो देखिँदो रहेछ है, वाइल्डै ठुलो रहेछ नि त यो पनि। एकदम रमाइलो क्या, धरान पनि देखियो। अब फर्किँदाखेरि चाहिँ एउटा ठाउँमा बसेर हेर्नु पर्ला जस्तो भइरहेको छ। अब अहिले यहाँदेखि हामीलाई लगभग लगभग 13 किलोमिटर माथि जानुपर्छ। अब बेलुकीको भ्यू चाहिँ एकदम दामी देखिन्छ भनेर सुनिरहेको थिएँ नि त। सो हेरौँ बेलुकीको भ्यू चाहिँ हेर्ने कोसिस गरौँ होइन। अब यो बन्जी सन्जी के के गर्ने त हाम्रो बसका बात नहीं है भैया। ल यहाँदेखि चाहिँ माथि माथि फग लागेकोहरू देख्न थालिसक्यो। एन्ड बाफ्रे बाफ, चिसो चाहिँ मजाले नै चिसो रहेछ क्या यहाँतिर। यस्तो ठाउँमा नि टोटो कुदिरहेछ यार। जङ्गल एरिया, फुल्ली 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 जङ्गल एरिया। लगभग 9.9 किलोमिटर्स अझै हामी उकालो जानुपर्ने हुन्छ होइन। अब त्यति भनेपछि त निकै नै चिसो। अब यहीँ अलिकति बड बेसी ठन्डा लाग्न थालिसक्यो होइन, चिसो लाग्न थालिसक्यो। गान्तोकको जतिको चिसो त यहीँ रहेछ यार। अब बाइक कुदाउँदा फिल हुन्छ नि त हामीलाई होइन, गान्तोकमा कतिको चिसो छ भन्ने कुराहरू याद हुन्छ। तर त्योभन्दा अलिकति बढी चिसो छ क्या यहाँनिर, अलिकति बेसी चिसो भइरहेछ। त्योभन्दा अलिकति हल्का बेसी चिसो भइरहेछ। हल्का भन्दाखेरि नि चिसो नै हो यतिको। एन्ड टर्निङ चाहिँ यो चाहिँ 17 घुम्ती रहेछ। घुम्ती त अब घुम्ती नै घुम्ती, यो डल्लै देख्दै गर्ने घुम्ती नै हो, डल्लै आम्मामामा घुम्तीमा घुमेको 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 हेर्नु नि, फग लाग्नु थालिसक्यो यार। कस्तो माथि आइपुगिसक्यो। अब केही क्षणमा त माथि बाटो पनि देख्दैन होला क्या, त्यस्तो खतरा। रिसोर्ट के रहेछ त नमस्ते रिसोर्ट भेरेटार होला। यस्तो खेल्ने पिङ्गो भेरेटार, welcome to Bheretar guys. ल फाइनली हामी आइपुग्यौँ भेरेटार। ल यहाँदेखि त बाटो देख्ने अवस्था छैन कि। Welcome to Bheretar. Dhankute 36 ल भेरेटार is near by. ल भेरेटार, यो भेरेटार यतै हो नि दाइ, भेरेटार यतै हो। चिस्यानी ठाउँ, रमाइलो रहेछ जग्गा।
So beautiful. We are in this beautiful place. I don't know के जग्गा हो, I think यो होला Arun Top Hotel, 1982 cafe open. Okay, ल where is Bhedetar? Actual where is Bhedetar? Actual भेडेटारमा जाने हो नि त हामी चाहिँ होइन। अब खासैमा चाहिँ कार्की छाप भन्दो रहेछ यसलाई। तर actual Bhedetar, where is actual Bhedetar? दाइ यो एक्चुअल भेडेटार चाहिँ कता हो?
भेडेटार कटेर आइसक्नु
कटेर आइसक्यो।
त्यो माथिको जुन बजार थियो चोक राउन्ड बोर्ड भएको त्यही हो नि भेडेटार।
हजुर हजुर, ए त्यही चाहिँ भेडेटार हो। ए होइन, यहाँ हामीलाई त भनेपछि त उल्टा देखायो क्या म्यापले, गुगल म्यापले। यहाँ के घुम्ने ठाउँहरू केही छ?
अब भेडेटारको त्यही वरतिर पर्थ्यो, त्यही स्काई वाक भन्ने छ, त्यहाँ एउटा इलेक्ट्रिक पिङ छ
ए त्यो मात्रै।
त्यही।
यहाँ चाहिँ अगाडि के छ?
यो त अब धनकुटा जाने बाटो हो त, यता त के छ र घुम्ने? अब धनकुटा अनि माथि हिले,
ए हजुर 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 हजुर,
तल मूलघाट भयो। अब बस्नको लागि तपाईँलाई कि अब धनकुटा पुग्नु पऱ्यो कि हिले पुग्नु पऱ्यो कि यतै भेडेटार, यहाँ बिचमा त छैन।
ए हजुर, छैन है। ए होइन, यहाँनिर एउटा जग्गा देखाइरहेको थियो भेडेटार भनेर चाहिँ, यहाँ तल एउटा टार देखा, हामी त त्यता होला भनेर सोचेर आएको त,
भेडेटार त त्यही हो।
माथि नै हो नि है।
यहाँबाट तपाईँ 4 किलोमिटर तल झरिसक्नुभयो।
ए भनेपछि फर्केकै बेस्ट होला हामी।
होइन, जान त पुग्न त तपाईँ अहिले जानु भने 1 घन्टामा त माथि हिले नै पुगिहाल्नुहुन्छ नि। धनकुटा पनि लगभग धनकुटा हिले नै पुग्नु सरासर जानुभयो भने हिल पोइन्ट हो हिले पनि होइन, चिसो एरिया गएर बस्ने हुँदाखेरि कि यहाँ भेडेटार कि हिले।
ए ए हजुर, ए हुन्छ। होइन यता भेडेटारै आएको खासै चाहिँ।
ए त्यसो भए त घुम्नु घुम्नु तपाईँहरू कटिसक्नुभयो।
हुन्छ दाजु, धन्यवाद। कार्की साहब। ल एनिवे हामी चाहिँ अलिकति रङ बाटो आएछ नि त होइन। हुनु त माथि सोद्धाखेरि नै त्यही हो भेडेटार भनिरहेको थियो, बट हामीलाई गुगल म्यापले अलिकति अर्कै पनि ठाउँ देखाइरहेको थियो नि त। अन्त सोचेँ मैले अब ल किन त आएको बेलामा सबै घुमिदिउँ न भनेर चाहिँ आएको, अब खासै आएको हो। तर यहाँ ओह्रालो त अब हिलेहरू धनकुटेहरू जाने बाटो रहेछ। धनकुटा हिले नजाउँ किनभने हाम्रोमा त्यत्रो टाइम छैन। जस्ट हामी भेडेटार घुम्न आएको हो होइन, भेडेटार मजाले घुम्ने हो। त्यहाँदेखि चाहिँ ब्याक टु भोलि फेरि ब्याक हुने हो। तर भोलि ब्याक हुने चाहिँ हामी कहाँबाट हो त्यो चाहिँ याद छैन है त। होटेल राम्रो राम्रो ठाउँहरू रहेछ, होटेलहरू ब्युटिफुल ब्युटिफुल भएकोहरू होइन। अब यस्तो ठाउँमा कहाँतिर हुन्छ बसौँ, एक्सट्रिम इनर्जी। ल यहाँदेखि चाहिँ माथिसम्म, ल यहाँदेखि माथिसम्म लानु पाउँछ बाइक? ए हो, हुन्छ। लिकबारी।
ल अलराइट, यो चाहिँ हाम्रो ल रुम फाइनली भेडेटार आइपुग्यौँ होइन। राइड ओभरै थाक्यो क्या। ल जुत्ताको यस्तो गति भइरहेछ कि अब यसलाई हल्का वास गर्नुपर्ने हुन्छ, अहिले वास गर्नुपर्छ है। वासरुम यस्तो छ, रुम यस्तो चिटिक्कै। र एनिवे मजा आयो, एकदम मजा आयो।